राजेश दाई, भुवन केसी, शिव दाई सबै आउनु भएको थियो। त्यसपछि फेरि बिराज भट्ट, निखिल उप्रेती, रमेश उप्रेती आए, रमित ढुङ्गाना आए, त्यसपछि फेरि नयाँ जेनेरेसन आए, फेरि अहिले समीर भट्ट, विवेक कर्माचार्य आउँदैछन् भनेपछि
अब समीर भट्ट आउँदैछन्।
ए हिरोको डेफिनेसन मेरो लागि के हो भन्दाखेरि 100 जनाको भिडमा एउटा कोही छुट्टै राम्रो देखिन्छ भने मेरो लागि हिरो त्यो हो।
होइन। अहिलेको चलचित्र, अहिलेको दर्शकहरू हामीभन्दा धेरै बाठा छन्, हरेक कुराको सब एनालाइसिस गरेर आएको हुन्छन्।
म कसैलाई पनि हेरेर मैले कसरी हिरो हो या होइन भन्न सक्छु। बिराज अभियसली त्यत्रो दर्शकले मन पराउनु हो, एक्सन हिरो त्यति राम्रो हिरो यदि नभइदिए भए 100 जनामा उभिइदिनु न, बिराज छुट्टै देखिनुहुन्छ नि।
मेरो त बिराजको मात्र कुरा के गर्ने, अब बिराज, निखिल, रमितहरू त सबै आफैले काम गरे आफैले लिएर आएको जस्तो हिरोहरू हुन्। मेरो लागि मेरो नजर सबै ग्रेट हिरो नि, यत्रो इन्डस्ट्री थामेर बसेका छन्, दसौँ वर्ष बिसौँ वर्ष टिकेका छन् होइन। त्यो कारणले त सबै हिरो हो नि। अहिले अपकमिङ पनि हिरो हो। अब त्यो बेलाका हिरोहरू जस्तै राजेश दाई, शिव दाईदेखि बिराज, निखिलसम्म आउने बेलामा जुन सिनेमा इन्डस्ट्री बोकेर हिँड्न सक्ने हैसियत भएको अहिले नयाँहरू हिरोहरू आउनु पऱ्यो, म आह्वान गर्छु, आग्रह गर्छु होइन। त्यो कुरा चाहिँ मैले इन्डस्ट्रीमा देखिरहेको छैन। त्यो खालको लिजेन्सी, त्यो खालको चाहिँ एउटा चाहिँ वेट चलचित्र इन्डस्ट्री बोकेको चाहिँ अहिले देखिएको छैन। त्यो आउनलाई चाहिँ नवनायकहरूलाई चाहिँ म आग्रह गर्छु।
होइन, हिरो बन्नलाई एउटा फिल्म खेलेर हिरो बन्ने या इन्डस्ट्रीमा टिकिरहने हिरो बन्ने?
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
ठुलो हार्दिक हार्दिक बधाई चाहिँ विवेक कर्माचार्यलाई पनि दिन्छु। यो सिनेमामा उहाँको सशक्त उपस्थिति छ नवनायकको कारणले। सबैको काम राम्रो छ, तर राम्रो छ होइन, अरू कलाकार क्यारेक्टर आर्टिस्टहरू सबैको राम्रो छ होइन। आफ्नो रोल अनुसारको आफ्नो भागमा परेको चिजमा सबैले न्याय गरेका छन्। चलचित्र एकदम सशक्त छ हरेक एङ्गलबाट र कलाकारहरूको भिड पनि जति राख्नु भएको छ त्यति तृप्ति भयो। उहाँहरूले सबैले राम्रो स्पेस दिनुभएको छ। र लोकेसनको कुरा सबैभन्दा फ्यान त फ्रेमिङ क्यानभास छ, लोकेसन ब्युटी छ होइन। नेपालमा पनि यस्तो यस्तो राम्रो राम्रो घरहरू यस्तो यस्तो लोकेसन छ भन्ने कुरा उहाँले देखाउनु भएको छ। रोमानियादेखि नेपालसम्म, नेपालदेखि रोमानियासम्म यात्रा एकदमै सशक्त छ, राम्रो छ होइन, काहीँ आँखा बिजाउँदैन। त्यसैले म चाहन्छु वरवधुको टाइटल सँगसँगै इतिहासमा चर्चा चल्छ बिहेको नामले म चाहन्छु वरवधुले चाहिँ नेपाली इन्डस्ट्रीमा इतिहास रचोस्, इतिहासमा चर्चा चलोस् वरवधुको। मेरो हार्दिक हार्दिक शुभकामना।
यति यति धेरै हँसाउनु भयो क्या तपाईँले होइन? फिल्म हेर्दासम्म चाहिँ एकदम रमाइलो इन्टरटेनमेन्ट छ होइन? यो खासमा भित्रदेखि चाहिँ तपाईँले जानेर गर्नुहुन्छ कि अथवा डाइरेक्टरले सिकाएर हो कि अथवा तपाईँले दर्शकले यति धेरै हाँस्नु भएको छ कि होइन त्यहाँ पनि खासमा के हो?
अब यस्तो यो सिनेमामा एउटा एकदम बिन्दास खालको आइमे हुन्छ होइन, जसलाई अब सम्पन्न छ, सबै छ, मस्त छ। अब त्यो हिसाबले मैले क्यारेक्टर मलाई प्ले गराउनु भएको थियो। मैले
यस्तो भूमिका पहिलोचोटि खेल्नु भएको थियो होला तपाईँले,
होइन अलमोस्ट यस्तै यस्तै टाइपको त मैले खेलिरहेको हो, तर यो अलिकति थोरै फरक, अलिकति हटेर चाहिँ होइन।
रिच टाइपको हुन्छ नि।
योभन्दा अगाडि पनि मैले जस्तो उपहार खेलेको थिएँ, उपहारमा पनि यस्तै यस्तै लगभग यस्तै नै सिमिलर क्यारेक्टर थियो होइन, स्ट्रङ, बोल्ड अनि रिच। यहाँ पनि त्यस्तै छ। अब यहाँ चाहिँ अब त्यो बोल्ड एन्ड रिच भन्दा पनि एउटा जली क्यारेक्टर छ के, बिन्दा आफैमा मस्त छ के ऊ। छोराले चाहे गल्ती गरोस् चाहे सही गरोस् जे गरोस् मेरो छोरा मेरै हो भन्ने खालको के रमाइलो क्यारेक्टर छ।
त्यस्तो छ नि जीवनमा चाहिँ कथाले भनेअनुसार चाहिँ त्यस्तो भएको छ, तपाईँ बिन्दास हुनुहुन्छ कहिले लाइफ
बिन्दासै छु, सधैँ बिन्दास म,
सधैँ बिन्दास छैन
हो र?
सधैँ बिन्दास। अब कस्तो भने नि दुःख तपाईँलाई छैन र? छ नि होइन, मलाई छैन र, अरूलाई छैन र, दाइलाई छैन र, सबैलाई छ। आफ्नो हिसाबले त्यसलाई ह्यान्डल गर्ने त हो भने बिना दुःखको त फेरि रमाइलो र जलिनेस या सुख पनि त आएन नि त होइन, त्यो मिक्सअप भएर आउँछ भनेपछि छ। म यस्तै नै छु होइन त, जहिले यस्तै नै हो म।
एकदम।
जहिले पनि हुन बिचमा हराउनु भएको थियो तपाईँ होइन, पछि आउनुभयो यो इन्डस्ट्रीमा चाहिँ होइन। अब के छ, नयाँ फिल्महरू पनि खेलिराख्नु भएको होला, के छ तयारी चाहिँ?
काम त निरन्तर भइ नै रहेछ होइन, हुन्छ। अब मायावी आउँदैछ, त्यसपछि लास्ट शरणमा आउँछ, झुङ्गे दाउको सुटिङ हुँदैछ, त्यहाँबाट अर्को
अब मायावी रिलिज हुँदैछ, झिँगे दाउ 2 को सुटिङ हुँदैछ।
अर्को फिल्मको प्रमोसन गरिहाल्नु
दाइको प्रोजेक्ट छ। किनकि झिङ्गे दाउमा मलाई एकदम धेरै मन पराइदिनु भएको थियो होइन, अब म झिङ्गे दाउ टूमा पनि मलाई त्यति नै मन पराइदिनुहुन्छ, मलाई थाहा छ, किनभने दाइको कामप्रति विश्वास छ। दाइले असाध्यै राम्रोसँग हामीलाई छुट दिनुहुन्न, दाइले जे खोजेको त्यो निकाल्न खोज्नुहुन्छ हामीबाट होइन। दाइको सबैभन्दा राम्रो चाहिँ त्यो छ, हामीलाई छुट त्यहाँ चाहिँ हुँदैन। ज्ञानेन्द्र देवतालाई के चाहियो त्यो मात्र दिनुपर्छ त्यहाँ।
वर वधु चल्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
चल्छ र चल्नु पनि पर्छ, किनभने यो खालको सिनेमा यो अलिकति 90s 2000को पेरिफेरीमा रहेर
त्यो पनि भयो चल्ने। फेरि यसमा चल्ने आधारहरू धेरै के के पनि छन् भने जस्तै अहिले सिनेमाको ट्रेन्ड हेर्दाखेरि जति पनि सिनेमा एउटै प्याटर्नको आएको छ, यो फरक प्याटर्नको छ। सबैभन्दा एउटा कुरा ठुलो क्यानभास छ, रिच लोकेसन, आँखालाई एकदम शान्त छ होइन। अब हरेक कलाकारको पर्फर्मेन्स राम्रो छ, निर्देशकले एकदमै राम्रो तरिकाले काम गर्नुभएको छ। लार्जर देन लाइफ भनेको के हो सिनेमामा भन्ने उहाँले देखाउनु भएको छ र फुल इन्टरटेनिङ छ। र अब हेरिरहेको विषयभन्दा फरक आएपछि मान्छेलाई सधैँ एउटै चिज खान मन लाग्छ। दसैँमा मासु नै मासु खाना त मासु खान मन लाग्दैन भने होइन, त्यो कारणले यो फरक आएको छ चलचित्र अहिले बजारमा जुन चलिरहेछ। र अब फेस्टिभ मुड पनि छ। अब चाहिँ बर्खा सिद्धिएर बल्ल चाहिँ एउटा बिदाको माहौलहरू सुरु हुँदैछ। हुन त फिल्मको चापहरू धेरै छ, हप्तैपछि फिल्म दुई दुईवटा तिन तिनवटा आइरहेछ, तिन तिनवटा आइरहेछन् होइन।
अहिले तिन तिनवटा फिल्मको टेन्सन होइन दसैँमा होइन,
तर तिनवटा आए पनि अब त्यही हो। अब तिनवटा फिल्म आउनु त के हो र, आठवटा फिल्मसँग जुझ्ने सिनेमा बनाएर चलाएको मान्छे मै छु होइन।
तपाईँले
त्यस कारणले
होइन जुन त नराम्रो होइन।
होइन, त्यो त नराम्रो हो। तर अब 52 हप्ता हुन्छ, 100 फिल्म आएपछि त यसै सिधै एउटा हप्ता एउटा फिल्मले 2 हप्ता कभर गर्ने बित्तिकै चारवटा फिल्म खप्टिहाल्यो। त्यस कारणले त्यसमा त अब डराउने कुरा छैन। सिनेमामा सबैले न्याय गरेका छन् भनेपछि आशा गरौँ भगवान्ले पनि पोजिटिभ हेर्छन्, दर्शकले पनि पोजिटिभ हेर्छन्।
अब तपाईँले चाहिँ एक्सन फिल्म किन बनाउनु
एक्सन फिल्म मैले जमानामै कुरुक्षेत्र जस्तो बनाएको। अब अहिले त ट्रेन्ड के छैन, अब मसँग अब एक्सन फिल्म मकहाँ आइपुगेको छैन। अब मैले गर्ने सिनेमा चाहिँ तिनवटा सिनेमामा एउटा हिस्टोरिकल बायोपिक सिनेमा भयो, एउटा फुल अन इन्टरटेनमेन्ट सिनेमा भयो, के लभ स्टोरी सिनेमा छ, अनि एउटा मेरो झिङ्गे दाउ दुई त झिङ्गे दाउ दुईको छुट्टै एक्सन छ नि होइन। झिङ्गे दाउ दुईमा त झनै एक्सन छ नि, कमेडी एक्सन छ होइन।
कमेडी एक्सन भनौँ न।
अब जुन एक्सनको ट्रेन्ड छ, अब कसैले प्रस्ताव गरे पनि बनाउला, त्यसमा मलाई आपत्ति छैन।
अहिले चाहिँ मैले के सोधेँ भन्दाखेरि अब अहिले बाह्र गाउँ पनि चल्दैछ, एक्सन शाहरुख खानको फिल्म छ होइन, हेर्दाखेरि पनि त्यो बाह्र गाउँ फिल्म दर्शकले एकदम अहिले रुचाइरहेको छन् कि होइन।
हजुर
अब चाहिँ किनकि अहिलेको युवाले चाहिँ बिराज भट्टको एक्सन भट्टलाई एकदम रुचाइराख्नु भएको छ। दाइले कतिको होप गर्नुभएको छ यो फिल्म चाहिँ कतिको चल्ला अथवा बिराज भट्टले बनाएको फिल्म चाहिँ हुन्छ नि यो सबैलाई चाहिँ सफल होला नि होइन?
होइन, अब सिनेमा हामीले हो होइन, हामीले त सधैँ होप गर्ने हो होइन। अब व्यापार के कसो भन्ने सिनेमा त दर्शककै हातमा हुन्छ र होइन। अहिले जुन अब कुनै पार्टिकुलर एउटा सिनेमाको नाम नलिउँ, कन्टिन्यू तिनवटा फिल्म लगालग, जस्तै मैले आज स्ट्याटस पनि लेखाएको छु, जस्तै बिहा सम्बन्धी बिहा सम्बन्धी फिल्म एकैचोटि आइरहेछ, तिन चारवटा एक्सन फिल्म तिन चारवटा एकैचोटि आइरहेछ होइन।
हो त तिन तिनवटा।
जस्तै अब लगालग, जस्तै अब अर्को हप्ता रामायण आउँदैछ, रामायण आउँदैछ, आउटल छ, बाह्र गाउँ छ भनेपछि एक से एक एक्सन फिल्म आउँछ। यो विविधता छ चलचित्रमा। अब दर्शकले कसरी मन पराउँछ, अब टिजरहरू हेर्दाखेरि त सबै सिनेमाको एक से एक छ होइन। अब त्यसपछि अब सबैको अहिले अब यो पछि चल्ने सिनेमाको एक एकवटा मात्रै प्रमोसन मेटेरियल आएको छ। अब अरू अरू प्रमोसन मेटेरियल आउँदाखेरि के हुन्छ होइन।
तर यो फिल्म इन्डस्ट्रीमा चाहिँ के हुँदो रहेछ ज्ञानेन्द्र सर होइन, खुट्टा तान्ने चाहिँ बढी प्रवृत्ति देखिन्छ क्या अहिले होइन।
र
अझ मैले भन्न खोजेको बाह्र गाउँले जस्तै खुट्टा तानिरहेका छन्, छक्का पन्जाको तानिरहेका छन्, पैसा पनि तानिरहेका छन् होइन। त्यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ कहिलेसम्म हट्छ हट्दैन के छ?
यो पनि एउटा व्यापारको ट्रिक होला। यसलाई चाहिँ हट्ने नहट्ने भन्दा पनि आफ्नो व्यापारको आफ्नो मार्केटिङ गरे होला। यसलाई कुनै पनि पार्टिकुलर सिनेमाको नाम नलिउँ, यो व्यापार हो। व्यापारमा साम दाम दण्डभेद सबै हुन्छ, सबैले आफ्नो तरिकाले आफ्नो क्षमताले गर्छ, सबै यो व्यापार हो, यसमा हुन्छ।
विवादमा ल्याउँछन् आफै ल्याउने हो कि
यो यसमा के
होइन, यस्तो नि त, तपाईँलाई कसैले खुट्टा तान्छ भने तपाईँले सम्पूर्ण चिज लगाएर खुट्टा कतिको दरेर टेकेको छ त्यो पनि आफूले पहिला विचार गर्न पायो नि होइन।
आफ्नो कन्टेन्टमा आफ्नो मेकिङमा भर पर्छ,
तपाईँलाई आफूमाथि भरोसा छ भने खुट्टा तान्ने झुन्डे घिसारे पनि कसैले केही गर्न सक्दैन होइन। त्यो यहाँको कुरा हो, अरू दर्शकको हातको कुरा हो। दर्शकलाई कतिखेर के चिज मनपर्छ नै थाहा हुँदैन के कहाँ के मन परिदिन्छ। र अनि दर्शकले हामीलाई एकअर्काले खुट्टा चिप्ल्याउने भन्दा पनि दर्शकले मात्रै चिप्ल्याउन सक्नुहुन्छ, अरू कसैले पनि चिप्ल्याउँदैन।
फिल्ममा छ नि पब्लिसिटीको लागि चाहिँ पोजिटिभ पब्लिसिटीले मात्रै काम गर्दैन, नेगेटिभले पनि काम गर्छ है भन्ने कुरा उदाहरण यहाँ यति देखिएको छ कि होइन। नेगेटिभ आउनु पनि जरुरी रहेछ।
एकदम जरुरी छ।
पोजिटिभ नेगेटिभ
कस्तो भने दुइटै कुरा आउनु जरुरी छ, किनभने नेगेटिभ चिजले चाहिँ मान्छेलाई पहिल्यै स्ट्राइक गरिहाल्छ क्या। हामी मानवहरूको मान्छेहरूको स्वभाव कस्तो हुन्छ भने पोजिटिभ भने गर्ने हुन्छ, नेगेटिभ भने गरेर आँखा तान्ने हुन्छ, अझ स्पेसली नेपालीहरूको झनै हुन्छ। त्यो कारणले नेगेटिभले चाँडै नै इम्प्याक्ट पर्छ, त्यो राम्रै हो। र सिनेमामा यो खुट्टा तान्ने भन्ने मिल्दैन
मैले पहिला के भन्छु भन्दाखेरि नेगेटिभको कुरा गर्नु हुँदैन किनकि पब्लिसिटी छुट्टै छ होइन, किनकि नकारात्मक असर पनि पर्छ अरे त्यो फिल्मले।
होइन। अहिलेको चलचित्र अहिलेको दर्शकहरू हामीभन्दा धेरै बाठा छन्, हरेक कुराको सब एनालाइसिस गरेर आएको हुन्छन् होइन। चलचित्रको हरेक कुराहरू उहाँले हेरेर सबै हुन्छ, त्यो नेगेटिभ र पोजिटिभले केही फरक पर्दैन।
होइन, नराम्रो चिज औँलाइदियो भनेर राम्रो चिज के रहेछ भनेर खोज्छ मान्छेले। पहिले राम्रो राम्रो हेराइदियो भने त ए राम्रो त यो रहेछ भनेर नराम्रो मात्रै खोज्छ कि। त्यही भएर राम्रो नराम्रो बराबर चिज देखाइदिनुपर्छ, अनि आफ्नो आँखाले राम्रो नराम्रो छुट्याउने हो कि होइन।
नयाँ नयाँ युवाहरूलाई के गर्छु भनेर आएका युवाहरूलाई साथ दिनु पर्छ पर्दैन फिल्म इन्डस्ट्रीमा चाहिँ?
सिकेर आउनुहोस्, सबै चिज बुझेर आउनुहोस्, कसैले साथ दिनै पर्दैन।
आफ्नो कामले आफूलाई जित्ने हो होइन। अब हिजो हामीले फिल्म बनाउनुभन्दा अगाडिका सिनियर दाईहरूले पनि गर्दै आउनुभयो, सधैँ एउटैको मात्रै वर्चस्व रहँदैन होइन। त्यसपछि सेकेन्ड जेनेरेसनमा राजेश दाई, भुवन केसी, शिव दाई सबै आउनुभएको थियो। त्यसपछि फेरि बिराज भट्ट, निखिल उप्रेती, रमेश उप्रेती आए, रमित ढुङ्गाना आए, त्यसपछि फेरि नयाँ जेनेरेसन आए, फेरि अहिले विवेक कर्म, समीर भट्ट, विवेक कर्माचार्य आउँदैछन् भनेपछि उहाँहरू सक्सेस।
अब समीर भट्ट आउँदैछन्,
आज मैले बरबधु हेर्दाखेरि अब विवेक कर्माचार्य चाहिँ कोहीभन्दा कम छैन भनेपछि उसको कामले त उसलाई काम दिइहाल्छ नि। कसैले चाहिँ सपोर्ट गर्न पनि जरुरी छैन, कसैले चाहिँ खुट्टा तानेर हुनेवाला पनि केही छैन। आफ्नो काम, आफ्नो कर्म, आफ्नो मेहनतले गर्ने, तयारी भएर आएपछि बजारमा बिकिहालिन्छ।
होइन, मेरो खुट्टा तान्यो या मलाई सपोर्ट गरेन भनेर रुनुभन्दा नि पहिला तपाईँ सबै बुझेर आउनुहोस् न, कसैले खोटै लाउन नसकोस् होइन, सिकेर आउनुहोस्, बुझेर आउनुहोस्।
सिकेर आउनु
म राम्रो छु भनेर सिनेमा खेल्ने होइन कि सिनेमामा सबै चिज चाहिने चिज ममा भरपुर छ, मैले सिकेको छु, ममा नभएको कमजोरीहरू मैले फ्याँकेको छु भनेर आउनुहोस्। तपाईँलाई कसैले केही गर्नै सक्दैन कि। काम जस्तो अब दाइले मलाई एउटा सानो कुनै काम दिँदै हुनुहुन्छ भने मैले रिलेसनको आधारमा कति दिन काम पाउँछु, एक दिन या दुईवटा या तिनवटा काम पाउँछु। तर यदि मैले सानो काम दिएको ठाउँमा काम मैले कामबाट बोल्न सकेँ भनेदेखि मैले जिन्दगीभरि काम पाउँछु कि। मेरो भनाइ त त्यही हो।
त्यसो भए दिदी होइन, हिरो बन्नको लागि चाहिँ के के गुण हुनुपर्दो रहेछ अहिलेको युवाहरूले पनि बुझौँ न होइन।
यो बरबदु भन्दा बाहिर गएन भने, बरबदु भन्दा बाहिर गए त
सबै गुण हुनुपर्छ कि, सबै गुण हुनुपर्छ। तपाईँलाई एउटा मान्छे हुनलाई के गुण हुनुपर्छ? तपाईँलाई पार्टीमा गएर नाच्न आउनु पर्यो, हो कि न आजकल होइन?
तर अहिलेको छ नि हेर्दाखेरि चाहिँ होइन, सिनारी हेर्दाखेरि चाहिँ हिरो बन्नलाई छ नि त्यस्तो हिरोजम हुनुपर्छ जस्तो मलाई लाग्दैन।
अब
तपाईँलाई लाग्छ?
हिरोइजम केलाई भन्ने? हिरोको डेफिनेसन मेरो लागि के हो भन्दाखेरि 100 जनाको भिडमा एउटा कोही छुट्टै राम्रो देखिन्छ भने मेरो लागि हिरो त्यो हो होइन। हामी भन्छौँ हिरो भनेको आम मानिस हो, आम मानिसको हिरो भनेको काम हो होइन, हामीले आम मानिसले गर्ने काम हो। तर यदि एज अ हिरो लिने हो भने 100को भिडमा एकजना छुट्टिनु पर्यो, त्यो हिरो हो मेरो लागि होइन। नत्र नर्मल लाइफमा, डे टु डे लाइफमा तपाईँको छोराछोरीको लागि तपाईँको हिरो
हुन्छ, मैले सोधिहालेँ दिदी होइन, बिराज भट्ट चाहिँ हिरो हो कि होइन?
सबै हिरो हुन् नि।
समीर भट्ट
मैले त उसलाई देखेकै छैन। अब टिजरमा मैले 5 सेकेन्ड देख्दाखेरि ऊ हो कि होइन म कसरी मूल्याङ्कन गर्न सक्छु?
उसको कामले बताउला। अब
भोलि उसको सिनेमा आउँछ, म हेर्छु अनि मलाई राम्रो लाग्छ लाग्दैन अनि पो मैले छुट्याउन सक्छु त होइन।
भोलि गर्छु मैले, हामी लामो भयो।
त्यो हो। म कसैलाई पनि हेरेर मैले कसरी हिरो हो या होइन भन्न सक्छु? बिराज अभियसली त्यत्रो दर्शकले मन पराउनु हो, एक्सन हिरो, त्यति राम्रो हिरो यदि नभइदिए भए 100 जनामा उभ्याइदिनु न, बिराज छुट्टै देखिनुहुन्छ नि। के त्यो हो नि, मेरो लागि त्यो हो। अब आफ्नो नजरिया हो कि हेर्ने।
तपाईँको लागि चाहिँ के हो?
मेरो त बिराजको मात्र कुरा के गर्ने, अब बिराज, निखिल, रमितहरू त सबै अब आफैले काम गरे आफैले लिएर आएको जस्तो हिरोहरू हुन्। मेरो लागि मेरो नजर सबै ग्रेट हिरो नि, यत्रो इन्डस्ट्री थामेर बसेका छन्, दसौँ वर्ष बिसौँ वर्ष टिकेका छन् होइन। त्यो कारणले त सबै हिरो हो नि। अहिले अपकमिङ पनि हिरो हो। अब त्यो बेलाका हिरोहरू जस्तै राजेश दाई, शिव दाईदेखि बिराज, निखिलसम्म आउने बेलामा जुन सिने इन्डस्ट्री बोकेर हिँड्न सक्ने हैसियत भएको अहिले नयाँहरू हिरोहरू आउनु पऱ्यो, म आह्वान गर्छु, आग्रह गर्छु होइन। त्यो कुरा चाहिँ मैले इन्डस्ट्रीमा देखिरहेको छैन। त्यो खालको लिजेन्सी, त्यो खालको चाहिँ एउटा चाहिँ वेट चलचित्र इन्डस्ट्री बोकेको चाहिँ अहिले देखिएको छैन। त्यो आउनलाई चाहिँ नवनायकहरूलाई चाहिँ म आग्रह गर्छु।
होइन, हिरो बन्नलाई एउटा फिल्म खेलेर हिरो बन्ने या इन्डस्ट्रीमा टिकिरहने हिरो बन्ने?
है। हस् दिदी, thank you so much.
Thank you.